प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
सीमा नाकामा आफ्ना नागरिकमाथि भारतीय सुरक्षाकर्मीले गर्ने दुर्व्यवहार घटनाबारे नेपालले भारतको ध्यानाकर्षण गराएको छ। नेपाल भारत सीमा सुरक्षा अधिकारीको समन्वय बैठकमा नाकामा सुरक्षाकर्मीले गर्ने व्यवहारबारे समीक्षा भएको कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। भारतबाट फर्किने क्रममा वा जाने क्रममा नाकामा भारतीय सुरक्षाकर्मीले गर्ने दुर्व्यवहारका सवाल बैठकमा उठाइएको प्रमुख जिल्ला अधिकारी मिश्रले बताउनुभयो। सीमामा दुवै देशका नागरिकमाथि मानवीय व्यवहार हुनुपर्ने भन्दै खास गरी भारतीय पक्षका सुरक्षाकर्मीबाट दुर्व्यवहार खेप्नु परेको गुनासोप्रति आफूहरूको मुख्य चासो रहेको उहाँले बताउनुभयो। साथै बैठकमा भारतमा हुन लागेको लोकसभा निर्वाचनमा सुरक्षा सवाल, लागू औषध नियन्त्रण लगायत विषयमा छलफल भएको थियो। सीमा क्षेत्रबाट हुने वन्य जन्तुको चोरी तस्करी नियन्त्रण, भन्सार तथा राजस्व छली एवं ओसार पसारका सन्दर्भमा पनि आवश्यक समन्वय गर्ने समझदारी भएको प्रमुख जिल्ला अधिकारी मिश्रले बताउनुभयो।
हिमाली जिल्ला मुगुमा शैक्षिक सत्र अगावै नयाँ पाठ्यपुस्तक ढुवानी सुरु भएको छ। वैशाख 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भएपछि पाठ्यपुस्तक ढुवानी भएको हो। छायाना त्रारा नगरपालिका अन्तर्गत सामुदायिक विद्यालयका लागि सुर्खेतबाट 4000 थान पुस्तक ढुवानी गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। अन्य पालिकाका विद्यालयलाई आवश्यक पर्ने पाठ्यपुस्तक पनि ढुवानीको क्रममा रहेको बताइएको छ। जिल्लाको 4वटा स्थानीय तहभित्र रहेका 141वटा सामुदायिक विद्यालयमा वार्षिक परीक्षा सम्पन्न भएसँगै नतिजा प्रकाशन गरिँदैछ।
महोत्तरीमा गरिब तथा विपन्न परिवारलाई भारत सरकारको सहयोगमा ग्यास चुलो र सिलिन्डर वितरण गरिएको छ। विपन्न परिवारको आवश्यकता दाउरा र गुइठा बाल्दा स्वास्थ्यमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै चुलो र ग्यास वितरण गरिएको सहयोगी संस्थाले जनाएको छ। मटिहानी नगरपालिकाका वडा नम्बर 1 देखि 9 सम्मका करिब 2000 अति विपन्न तथा दलित परिवारलाई निशुल्क सिलिन्डर र चुलो वितरण गरिएको Sushila Thakur memorial health foundation धनुषाका अध्यक्ष डाक्टर मीनाक्षी ठाकुरले जानकारी दिनुभयो। भारत सरकारको साना विकास परियोजना अन्तर्गत प्राप्त सिलिन्डर र चुलो वितरण गरिएको मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले बताउनुभयो।
दाङमा गोरक्षे पात्र देवता सिद्ध रत्ननाथ देवी पाटन महायात्रा सुरु भएको छ। गोराई उपमहानगरपालिका 17 चौघेरा स्थित रत्ननाथ मठबाट रथ र झाँकी सहित सुरु भएको यात्रा लमही स्थित आश्रममा पुगेको छ। पात्र देवता सहितको यात्राको टोली लमही नगरपालिका 6 देउपुरा स्थित गोरक्षे धाममा 5 दिन बस्ने कार्यक्रम रहेको प्रचार प्रसार समिति संयोजक लीला शाहले बताउनुभयो। महायात्रा गोरक्षे पात्र देवताका विभिन्न विश्राम स्थलहरूमा विश्राम गर्दै आगामी वैशाख 1 गते बिहान भारतको देवी पाटन पुग्ने उहाँले बताउनुभयो। परम्परादेखि नै नेपालबाट हरेक वर्ष भारतको बलरामपुर जिल्लाको तुलसीपुर स्थित देवी पाटनसम्म यात्रा गर्ने चलन छ। यस यात्रालाई नेपाल र भारतमा महत्वका साथ लिइन्छ।
सप्तरीको सिराहा नगरपालिका वडा नम्बर 8मा एक मनी ट्रान्सफरका संचालक लुटिएका छन्। सिराहाबाट विष्णुपुर गाउँपालिका स्थित मनी ट्रान्सफरको 15 लाख रुपियाँ लिएर जाँदै गरेका शिव मनी ट्रान्सफरका संचालक कुशेश्वर यादव लुटिएको प्रहरीले जनाएको छ। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा गएका दुईजनाले यादवलाई रोकेर पेस्तोल देखाई उनीसँग भएको रकम लुटेर भागेको सिराहा प्रहरीले जनाएको छ। लुटपाट गर्नेको खोजी कार्य भइरहेको सिराहा प्रहरीका प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो।
भक्तपुरमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर झौखेल बस्ने ओखलढुङ्गाका 23 वर्षीय अमृत थापा मगर छन्। अमृतले ती बालिकालाई गत माघ 18 गतेदेखि पटक पटक जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा प्रहरी प्रभाग ब्यासीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै बर्दिवासमा 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा राजापुर नगरपालिका 10 कारमोहनीका 21 वर्षीय सुमन प्रसाद कुवारलाई प्रहरीले पक्राउ गरेको छ।
बैतडी स्थित नेपाल भारत सीमा जोड्ने झुलाघाटबाट प्रहरीले लागू औषध खैरो हेरोइन सहित एक युवकलाई पक्राउ गरेको छ। भारतबाट नेपाल आउने क्रममा हिजो साँझ प्रहरीले जाँच गर्दा खैरो हेरोइन सहित दशरथ चन्द नगरपालिका 5 का वीरेन्द्र रावललाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार इलाका प्रहरी कार्यालय झुलाघाट र सशस्त्र प्रहरीको झुलाघाट बीओपीबाट खटिएको संयुक्त टोलीले रावललाई नियन्त्रणमा लिएको हो।
सल्यानमा गत 23 वर्षदेखि बेवारिसे अवस्थामा सडक जीवन बिताउँदै आएका एक पुरुषको उद्धार गरिएको छ। बनगाड कुपिण्डे नगरपालिका 9 जयन्ते पानी घर भई स्थानीय बजारमा बेवारिसे अवस्थामा बस्दै आएका 37 वर्षीय ओपीराम बस्नेतको मानव सेवा आश्रमले उद्धार गरेको हो। बनगाड कुपिण्डे नगरपालिकाको सहकार्यमा बस्नेतको उद्धार गरिएको मानव सेवा आश्रमका व्यवस्थापक हिरू जोशीले बताउनुभयो। उहाँका अनुसार 9 वर्षको उमेरमा आमाको निधनपछि मानसिक रोगबाट प्रभावित बस्नेतले समयमै उपचार पाउन नसकेपछि समस्या थपिएको थियो। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। नयाँ वर्ष नजिकिँदै गर्दा ओलाङचु गोलामा पर्यटकीय चहल पहल बढ्ने देखिएको छ। ताप्लेजुङ जिल्ला सदरमुकाम फुगलिङबाट 63 किलोमिटर दूरीमा पर्ने ओलाङचु गोलामा नयाँ वर्षको समयमा आन्तरिक पर्यटकको चहल पहल हुने देखिएको हो। समुद्री सतहबाट 3100 मिटर उचाइमा पर्ने शेर्पा समुदाय मात्रैको बसोबास भएको सो स्थानमा पर्यटक लक्षित संरचना समेत निर्माण गरिएको छ। थप विवरणसहित ताप्लेजुङ सहकर्मी आनन्द गौतम।
कुनै भवितव्य नभए फुङलिङ नगरपालिका 2 मेवाखोला हिल रिसोर्टका सञ्चालक सुरेश लिम्बू चैत 30 गते फक्तालुङ गाउँपालिका 7 ओलङचुङ गोलामा पुग्ने योजनामा छन्। साबिकको वर्षलाई विदाई गर्दै नयाँ वर्ष 2081 साललाई त्यही ओलङचुङ गोलाको भूमिबाट स्वागत गर्नेछन्। पुरानो वर्षको विदाई र नयाँ वर्षको स्वागतका लागि ओलङचुङ गोला पुग्ने उनको टिममा ठूलै समूह रहेको छ। हुलाक लाइनका चन्द्र बुढाथोकी, जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय ताप्चुङका प्रमुख डेभिड ढकाल, हुलाक कार्यालयका प्रमुख नवराज गिरी लगायतको समूह पनि यो वर्षको विदाई र नयाँ वर्षको स्वागतका लागि ओलङचुङ गोलै पुग्ने तयारीमा छन्। ओलङचुङ गोला जानकै लागि फुङलिङ नगरपालिकाका निवर्तमान नगर प्रमुख छत्रपति प्याकुरेले पनि झोला मिलाइसकेका छन्। विगतको झल्को दिने गरी ट्रेकिङ स्टिक टेक्दै कालो चस्मा लगाएर तस्बिर खिचाउने योजना छ उनको। कम्तीमा एक दर्जन साथीको साथमा जान उनले आफ्ना दौतरीहरूको समूह बनाउँदैछन्। शिक्षण पेसामा रहँदा एक दशक बढी यही ठाउँमा बसेका उनले डिकी छोलिङ गुम्बाको छेउमा उभिएर साथीभाइलाई फोन गर्दै ल है नयाँ वर्षको शुभकामना भन्ने योजना बनाएका छन्। गुम्बा यहाँका बासिन्दाको आस्थाको धरोहर हो। आठाई त्रिवेणी गाउँपालिकाका अध्यक्ष दिपेन पोमु लगायतका जनप्रतिनिधि पनि नयाँ वर्षको पहिलो घामको किरण ओलङचुङ गोलामै चुम्ने तयारीमा छन्। मिक्वा खोला गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्कीको योजना पनि ओलङचुङ गोला नै छ। पहिलो पटक नयाँ गन्तव्यमा पुगेर नयाँ वर्ष मनाउने सोच बनाएकाहरूले आफ्नो सर्कलका साथीभाइलाई जौहै गोला भनिरहेका छन्। थुप्रै व्यक्तिहरूको नयाँ वर्षको गन्तव्य ओलङचुङ गोला हुनुमा खास कारण चाहिँ यातायातका साधन पुग्नु हो। सडक मर्मत गरिरहेको एसबीए एलाइट कम्पनीले चैत मसान्तसम्म ओलङचुङ गोलाको बस्तीमा साना सवारी साधनहरू पुग्ने जनाएको छ। बढीमा एक घण्टा पैदल यात्रा गरे पुग्ने ठाउँमा अहिले नै पुगिसकेकाले योजना बनाउनेहरूले गाडीका कारण जान नसक्ने अवस्था पनि नरहेको फक्तालुङ गाउँपालिका 7 का वडाध्यक्ष छेतेन शेर्पा बताउँछन्। धेरैले सुनेको तर कमै मात्रै मानिस पुगेको ओलङचुङ गोला 3100 मिटर उचाइमा छ। यहाँ पुग्नका लागि युवा पुस्ताहरू उत्साहित छन्। फुङलिङ नगरपालिकाका तरुण भारती र मिक्वा खोला गाउँपालिकाका घनेन्द्र थापा।
यो पटक चाहिँ निकै नै नाम सुनेको तर नपुगेको गन्तव्य स्थल, पर्यटकीय स्थल पनि हो ओलङचुङ गोला। एउटा युवा जमात नै पर्यटकीय गन्तव्य स्थलमा गएर मनाउने भनेर हाम्रो प्लान हुँदैछ।
विशेष गरी 80 साललाई विदाई गरेर 81 साललाई चाहिँ फक्तालुङ गाउँपालिकाको ओलाङचुङ ठाउँमा गएर चाहिँ त्यहाँको पर्यटनको विकासहरू सिकेर चाहिँ मिक्वा खोलामा कसरी प्रचार प्रचार गर्न सकिने रहेछ भन्ने कुरालाई चाहिँ हामी त्यहाँ गएर चाहिँ मनाउने जमर्को गरिरहेका छौँ।
शेर्पा समुदायको मात्रै बसोबास रहेको यहाँ 56 घरधुरी छन्। अधिकांश घरधुरी ढुङ्गा र माटोले बनेका र काठको छानो भएका छन्। हरेक जसो घरको भित्र फराकिलो भएकाले एक घरले 20 जनासम्म पाहुना राख्न सक्छन्। दुईवटा त गेस्ट हाउस नै छन्। 500 हजार जनालाई व्यवस्थापन गर्न कठिन नहुने दावी वडाध्यक्ष लामाको छ। सदरमुकाम फुङलिङबाट 63 किलोमिटर दूरीमा रहेको यहाँ बिहान यात्रा गरे बेलुका बेलैमा सहजै पुगिन्छ। तर नयाँ गन्तव्य भएकाले यातायात व्यवसायीले अहिलेसम्म भाडा निर्धारण गरिसकेका छैनन्। 2000मा जाने गरीको व्यवस्थापन मिलाइरहेको यातायात व्यवसायी बताउँछन्।
भाडा दर चाहिँ निर्धारण गरेका छैन, निर्धारण गर्न बाँकी छ अहिलेसम्म। तर 2000 गोटाले चाहिँ लाँदैछौँ। अब टिकट काटेर चाहिँ होइन, टेन्टेटिभ हिसाबले यसो मान्छे भएको बेलामा पुर्याउने गरेका छौँ हामीले।
सडकले नजिकिएको यो बस्तीबाट 22 किलोमिटरमा नेपाल र चीनको सिमाना टिप्ताला भन्ज्याङ नाका छ। त्यहाँसम्म पुग्न एक दिन लाग्छ, तर 5300 मिटर उचाइमा रहेकाले एक दिन मौवाटारमा बास बसेर जान उपयुक्त हुने सुझाव स्थानीयको छ। ओलङचुङ गोलाबाट सिजेमा ताल, साम्जो ताल पनि नजिकैको दूरीमा छन्। अर्थात् बस्तीबाट गएको रात ताल छेउको गोठमा बसेर भोलिपल्ट बस्तीमा फर्किन सकिन्छ। टाढाको गन्तव्य भए पनि ओलङचुङ गोलामा लोकल परिकारका खाना पाइन्छ भने महँगो पनि खासै छैन। निमा शेर्पा।
ओलाङचुङ खोलामा चाहिँ खानेकुरा त सबै कुरा लोकल नै पाउँछ। अब चामलहरू चाहिँ यहाँ ताप्लेजुङबाट लान्छ, उता अब जहाँ तम्बाबाट पकाउने कोदोहरू त उता सिङ्गुबाट ल्याउनुहुन्छ, सबै लोकल नै पाउँछ। महँगो सस्तो भनेको त ठाउँ अनुसार हो। ठाउँ अनुसार यता घुइँचा यता उता हेऱ्यो भन्दा त खोला नै सस्तो छ।
टिप्ताला भन्ज्याङ पनि बस्तीबाट 2 दिनको गन्तव्य हो। सिमाना टिप्ताला भन्ज्याङसम्म गाडी पुग्न भने वैशाखभर लाग्ने भएकाले यो वर्षको नयाँ वर्ष धेरै जसोले ओलङचुङ गोलामै मनाउने तयारी गरेका छन्। सीमावर्ती क्षेत्रमा चौरीको बथान, वनभेडाको जत्था, हिमाली सौन्दर्यता र तमोर नदीको उद्गम स्थल देख्न पाइन्छ। सदरमुकाम फुङलिङबाटै तमोर नदीको किनारै किनार जाने भएकाले मुहानसम्म पुग्दाको सौन्दर्यता रमणीय छ। सन्दुक रोहित, तामला उक्याप, तेन्जिङ शेर्पा लगायतका नाम चलेका व्यक्ति जन्माएको पुरानो बस्ती भएकाले पनि ओलङचुङ गोला आफैमा पर्यटकको रोजाइको रूपमा रहेको छ। 400 वर्ष पुरानो दिकीछुलिङ गुम्बामा दर्शन गर्ने चाहना जो कोहीले राख्ने गरेको ओलङचुङ गोलाका व्यवसायी टाँसी शेर्पा बताउँछन्। होमस्टेमा बस्न र लोकल खानेकुरा पाइने यहाँ पुग्दा र फर्कँदा एकजनाको 10,000 हाराहारीमा खर्च भने हुने अनुमान छ। सादा खाना 300 रुपियाँले पाइन्छ। अहिलेसम्म चियाको मूल्य राखेका छैनौं। वडाध्यक्ष छेतेनले भने तोङबा सुकुटीहरू बजारकै जस्तो 150-200 रुपियाँ प्लेटले पाइन्छ। बस्नका लागि एउटा कोठाको 500 रुपियाँदेखि 1000 सम्म रहेको छ। होमस्टे प्रशस्तै भएकाले बस्न र खानाको समस्या नभएको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
कोशी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। शिक्षा आर्जन गरेर पनि रोजगारीको अवसर नपाएका र उचित शिक्षाको अवसर नै नपाएका महिलालाई बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले उद्यमी बनाउने पहल सुरु गरेको छ। रोजगारी नपाउँदा आर्थिक समस्या झेल्दै आएका उनीहरूलाई नगरपालिकाले जरीवाला माला, दुलहीको घुम्टो, साईपाटा, सुपोको सजावट, दक्षिणा राख्ने डाला बनाउने जस्ता सिप दिएको छ। नगरपालिकाका अनुसार उनीहरूलाई 45 दिन अवधिको सो सिप प्रदान गरिएको हो। विपन्न तथा पढेर जागिर खान नपाएका महिलाहरूलाई लक्षित गरी सुरु गरिएको तालिमले महिलालाई नव उद्यमी बन्न सहज हुने अपेक्षा गरिएको छ। थप विवरणसहित बाँके सहकर्मी रूपा गहतराज।
शिक्षा संकायमा स्नातक गरेकी नेपालगंज उपमहानगर 1 धमोजीकी नानीमाया पुरीको सरकारी जागिर गर्ने धोको पूरा हुन सकेको छैन। सुब्बादेखि खरदारसम्मको परीक्षा दिएकी उनले लोकसेवामा नाम निकाल्न सकिनन्। दुई छोरालाई हुर्काउँदै पढ्न सजिलो भएन, अगाडि पढ्न पाइनन्। हातमा सिप नभएपछि उनी गृहिणी महिला भइन्। घरमै किराना पसल चलाइन्। पति वैदेशिक रोजगारीका लागि गएपछि घरमै किराना पसल चलाइ उनले बच्चाहरूलाई समय दिन नसकेपछि पसल पनि बन्द गरिन्। उनी नानीमाया अहिले विवाहको सगुन श्रृंगार सामग्री निर्माण गर्ने सिप सिकिरहेकी छन्।
मैले चाहिँ बीएड गरिसकेर पनि अगाडि पढ्न पनि सकेन, बच्चाहरूको कारण बच्चाहरूलाई पढाउन पर्यो अनि केही पनि तालिम नलिएर त्यतिकै गृहिणी भएर बसेको थिएँ। अहिले चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट हामीहरूलाई उद्यमशीलता सम्बन्धी तालिम 7 दिने लिएको थियो। त्यसमा छनौट भएर हामीले अहिले पोतेहरू जरिमाला बनाउने, डालो, यो दुलै सिंगार सम्बन्धीको तालिमहरू लिइरहेका छौँ। म चाहिँ तालिम राम्रोसित लिएर उद्यमशीलता महिला बन्नेछु भन्ने मलाई चाहिँ आशा लागेको छ। यस तालिममा चाहिँ धेरै महिला दिदी बहिनीहरू छनौट भएको हुनुहुन्छ।
जरीवाला माला, दुलैको खुम्टो, साइपाटा, सुपोको सजावट, दक्षिणा राख्ने डाला बनाउने सिप सिकिरहेकी छन्। उनी जस्तै धम्मोजीकी 43 वर्षीय हेमा बेसीले 2071 सालमा स्नातक पास गरे पनि अहिले घरमा गृहिणी जीवन बाँचेकी छन्। बिहे अघि राहत कोटामा शिक्षकको जागिर गरेकी उनले बिहेपछि जागिर छाड्नु पर्यो। बिहेपछि लोकसेवाको तयारीका लागि घर परिवारको साथ पाइनन्। एक छोरा र छोरीकी आमा हेमाको सरकारी जागिर खाने सपना सपनामै सीमित रह्यो। पति सरकारी जागिरे भएपछि उनले अहिले सिप सिकेर आफ्नै पौरखमा बाँच्ने आँट गरेकी छन्। यस्तै सीएमए पढेकी बिना कैलाले पढेर पनि जागिर खान पाइनन्। बिहेपछि दुई छोरा भए। छोराहरूलाई हुर्काउँदै पढाउँदै गर्दा आफ्नो पढाइ छुट्यो। जागिर खाने जागर पनि हरायो। प्रहरीमा जागिरे पति जहाँ सरुवा हुन्छन् उतै जानुपर्ने बाध्यताले अगाडि पढ्न पाइनन्। अहिले उनी दिनभरि श्रृंगार सामग्री बनाउने सिप सिक्दैछन्। उनी जस्तै 40 वर्षे इन्द्रा खनाल एनएम पढेर जागिर खान पाइनन्। दुई चार पैसाको लागि पतिसँग माग्नुपर्ने समस्याले उनलाई हीनताबोध भयो। अहिले उनी सिप सिकेर स्वरोजगार बन्ने अभियानमा छन्। 2058 सालमा एनएम पढेकी बिनाकी अहिले 15 वर्षकी छोरी छन्।
मैले अनमी पढेको हो, तर भने जस्तो जागिर नपाएपछि घरैमा बसेको थिएँ र अहिले नेपालगञ्ज नगरपालिकाबाट दिएको उद्यमशीलता भन्ने तालिममा मैले तालिम गरिरहेको छु। तालिम गरेर उद्यम गर्ने विचार मैले राखेको छु, राम्रोसँग सिकिराखेको छु।
उनीहरूलाई सिप सिकाइरहेकी प्रशिक्षक संगीता गौतमले भारतबाट कच्चा पदार्थ ल्याएर महिलाहरूले आफैले दुलै श्रृंगार सामग्री उत्पादन गर्न सक्ने बताइन्। नेपालगञ्ज उपमहानगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाद्वारा 45 दिने विपन्न तथा पढेर जागिर खान नसकेका महिलाहरूलाई लक्षित गरी यो तालिमको आयोजना गरिएको हो। वडाबाट छनौट गरेर 11 जना महिलालाई नव उद्यमी बन्नका लागि विवाह सगुन श्रृंगार र 10 जना महिलाका लागि बुटिक तालिमको आयोजना गरिएको हो। नेपालगञ्ज नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख मन्जु पाण्डेले भनिन्,
शिक्षा चाहिँ लिएका तर चाहिँ उनीहरू बेरोजगार भएर र कहिले विद्यालय नगएको खाले महिलाहरू पनि टार्गेटमा राखेर चाहिँ हामीले महिला उद्यमशीलता प्रवर्धन गर्नको लागि विभिन्न प्याकेजमा तालिमहरू दिइरहेछौँ। यसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ उद्यमी बनेर आफू आर्थिक सशक्त हुन सक्नुहुन्छ। यो सँगसँगै हाम्रो अर्को अपेक्षा के छ भन्दाखेरि यो इन्डिभिजुअल भन्दा पनि हामीले सामूहिक रूपमा चाहिँ अगाडि लग्न खोजिरहेछौँ। त्यो हिसाबले चाहिँ हामी अहिलेको चाहिँ तालिमहरू सञ्चालन गर्दा
पढेर जागिर खाने सपना देखेका महिलाहरू अहिले सिप सिक्दैछन्। गरी खान जसरी पनि पर्यो, हातमा सिप नभएपछि आफै कमाउन र रमाउन पाइन्छ। प्रशिक्षक नाजिया शर्माले दुलही श्रृंगार बुटिक सिपको राम्रो भविष्य भएको बताइन्।
लुम्बिनी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि कर्णाली प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। जुम्लाका स्थानीयको सहज स्वास्थ्य उपचार सेवाको पहुँचमा वृद्धि गर्न 15 शैय्याको आयुर्वेद अस्पताल निर्माण गरिने भएको छ। शहरी विकास तथा भवन निर्माण विभाग मार्फत अस्पताल निर्माणको ठेक्का लागेको हो। यसअघि कायम रहेको आयुर्वेद स्वास्थ्य केन्द्रको स्तर उन्नति गरेर सो अस्पताल बनाउने तयारी गरिएको छ। चन्दननाथ नगरपालिका 10 स्थित बोहोरा गाउँमा बन्ने भनिएको आयुर्वेद अस्पतालबाट स्थानीयसँगै जाजरकोट, डोल्पा, कालीकोट र मुगुसम्मका नागरिकले उपचार सेवा पाउने विश्वास लिएको छ। थप विवरणसहित जुम्ला सहकर्मी डिभी बुढा।
जुम्लामा 15 शैय्याको आयुर्वेद अस्पताल बन्ने भएको छ। पहिले रहेको आयुर्वेद स्वास्थ्य केन्द्रको स्तर उन्नति गरेर 15 शैय्याको अस्पताल बनाउन लागि हो। चन्दनाथ 10 स्थित बोहरा गाउँमा अस्पताल बनाउनको लागि ठेक्का आह्वान समेत भइसकेको चन्दनाथ नगरपालिकाले जनाएको छ। चन्दनाथ नगरपालिकाका प्रमुख राजु सिंह कठायतले आर्थिक स्रोत सुनिश्चित भइसकेकोले 15 शैय्याको अस्पताल बन्ने पक्का भएको बताउनुभयो। उहाँका अनुसार अस्पताल निर्माणको लागि केन्द्र सरकारले बजेट समेत विनियोजन गरिसकेको छ। अस्पताल बन्ने पक्का भएपछि सिंगो कर्णालीवासीहरू निकै उत्साहित भएका छन्। यहाँ रहेको आयुर्वेद स्वास्थ्य केन्द्रमा जाजरकोट, डोल्पा, कालीकोट, मुगु र सुर्खेतसम्मका बिरामीले उपचार लिइरहेका छन्। पछिल्लो समयमा आयुर्वेद उपचार पद्धतिमा विश्वास बढेकोले अस्पताल बनाउनु पर्ने अवस्था आइपुगेको प्रमुख कठायतको भनाइ छ। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको स्वास्थ्य विभागले सबै कागजपत्र जुटाई सघन शहरी तथा भवन निर्माण आयोजना जुम्लाले ठेक्का आह्वान गरी काम अगाडि बढाएको जनाएको छ। बहुवर्षीय आयोजना अन्तर्गत बन्ने 1500 को आयुर्वेद अस्पताल बनाउन चालु आर्थिक वर्षको लागि 3 करोड रुपैयाँ विनियोजन गरिएको थियो, तर स्रोत सुनिश्चितता नहुँदा ठेक्का खोल्न सकिएको थिएन। पछिल्लो समय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखाको निरन्तर समन्वयपछि ठेक्का खोल्न सकिएको सघन शहरी तथा भवन निर्माण आयोजनाका सब इन्जिनियर चन्द्रबहादुर खड्काले जानकारी दिनुभयो। गत फागुन 3 गते मन्त्री स्तरीय निर्णयबाट आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड प्रथम संशोधन र 2080 को दफा 6 को 1 बमोजिम बजेट विनियोजन गरी 12 करोड रुपैयाँको स्रोत सहमति प्रदान गरिएको थियो। सब इन्जिनियर खड्काका अनुसार बहुवर्षीय ठेक्काको स्रोत सहमतिको अवधि बढीमा 3 वर्षको हुनेछ भने स्रोत सहमति प्राप्त भएको आयोजनाको आर्थिक वर्ष 2080-81 को हकमा चैत्र मसान्तसम्म खरिद प्रक्रिया सुरु गरिसक्नुपर्ने प्रावधान अनुसार काम अगाडि बढिरहेको छ। घर आँगनमै आयुर्वेद अस्पताल बन्न लागेपछि बिरामीहरू निकै उत्साहित भएका छन्। स्वास्थ्य केन्द्रमा कहिले औषधि अभाव हुने त कहिले जनशक्ति अभाव हुने समस्या देखिरहेको हुन्थ्यो। अस्पताल बन्ने भएपछि विशेषज्ञ चिकित्सक पाइनुका साथै सेवाहरू थपिएर सहज हुने जुम्लावासीको अपेक्षा छ। नगरपालिकाको विकट क्षेत्र मानिने वडा नम्बर 10 स्थित बोहरा गाउँमा ठूला सरकारी संरचना नभएकोले केन्द्र सरकारको बजेटमा 1500 को अस्पताल बनाउन लागि चन्दनाथ नगरपालिकाकी नगर उपप्रमुख रामुदेवी खड्काले बताउनुभयो। एलोपेथिक पद्धतिबाट छिटो छरितो स्वास्थ्य लाभ लिन सकिने भएपछि कैयौं रोगहरूको निदान आयुर्वेद पद्धतिबाट गर्न सकिने रहेछ। स्थानीय जनकबहादुर खत्रीले भन्नुभयो, यस्तो पद्धतिबाट उपचार हुने अस्पताल बन्नु साह्रै खुसीको कुरा हो। आयुर्वेद औषधिबाट उपचार लिइरहेका बिरामीहरूलाई सुखद सन्देश हो। अहिलेको स्वास्थ्य केन्द्रबाट दैनिक सयौं जनाले निशुल्क उपचार पाइरहेका छन्। अस्पताल बन्ने भएपछि निकै खुसी लागेको स्वास्थ्य केन्द्रका प्रमुख नन्दप्रसाद नेउपानेले बताउनुभयो। जल, जमिन र जंगलको उपयोग गरी स्थानीय स्तरमै औषधि बनाएर उपचार गरिने आयुर्वेद केन्द्र अब अस्पताल हुने भएको छ। उहाँले भन्नुभयो, यो समग्र कर्णालीवासीको लागि सुखद सन्देश हो। हाल आयुर्वेदिक स्वास्थ्य केन्द्रले निशुल्क रूपमा ओपीडी र ल्याब सेवा दिँदै आएको छ। निकट भविष्यमै सर्जरी सेवा समेत दिने तयारी गरिरहेको आयुर्वेद केन्द्रमा दिसा पिसाब, रगत, खकार जाँचको सेवा उपलब्ध छ। हाल आयुर्वेद स्वास्थ्य केन्द्रमा 2 जना चिकित्सकले दैनिक रूपमा सेवा दिइरहेका छन् भने योग ध्यान शिविर सञ्चालन गरेर नागरिकलाई सेवा दिने काम समेत भइरहेको आयुर्वेद स्वास्थ्य केन्द्रले जनाएको छ। पछिल्लो समयमा आयुर्वेद स्वास्थ्य केन्द्रमा उपचार गराउनेहरूको पनि भिड लाग्ने गरेको बताइएको छ। रेडियो कान्तिपुरका लागि डिबी बुढा, जुम्ला।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट म दीपशिखा बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।